रन्डी तँलाई जति गलाए पनि नगल्ने, हामीले रन्डी तँलाई जति गलाए पनि नगल्ने, हामीले यति विरोध गर्दा पनि तँ पछि नहट्ने भन्नुभएको छ के। कस्तो छ माहौल हेर्नुहोस् त। त्यस्तो व्यक्तिसँग म डराउँदिनँ पनि लजाउँदिनँ पनि। गाडी पुगेको छन् है भनेर मलाई फोन आएको छ महेन्द्रनगरबाट होइन।
हजुर हजुर हजुर
अनि फेरि चाहिँ प्रहरीले कति घन्टा छोडेन भनेर भर्खर यहाँ समाचार देखाउनु भयो। मैले त त्यो समाचार त देखाएको थिइनँ उहाँहरूले हालेको होइन, तर त्यो बिल्कुलै महेन्द्रनगरबाट चाहिँ त्यहाँ प्रश्न सोधे जनताहरूले, कार्यक्रम आयोजना गर्ने ठाउँमा उहाँहरू पुगेपछि कार्यक्रम स्थलमा पुगेपछि पहिल्यै प्रश्न सोधे चाहिँ उहाँहरूले जवाब दिन सक्नु भएन।
हजुर हजुर
त्यो भएपछि त्यहाँ उनीहरूले गाली गरे अनि हातपात होला भनेर उहाँहरूले प्रहरीलाई सहयोग मागेर उहाँहरू चाहिँ धनगढी गए। बिल्कुल हो, कसरी भन्नुहुन्छ भने पहिले हामीले महेन्द्रनगरबाट खेदाइदियौँ र प्रहरीको सहयोग मागेर धनगढी पुगेका छन् है भनेर मलाई हिँड्नु भएको छ। अहिले बिल्कुलै गैर कानुनी रूपले माग्न हिँड्नु भएको थियो र महेन्द्रनगरमा चाहिँ नागरिकहरूले खेदाउनु भएको छ। जति गलाए पनि नगल्ने भनेर फोन गर्नुभयो एकजनाले है, ठाडो मेसेन्जरबाट।
बेइज्जती। हजुर।
के भन्नु, उसलाई फसाइयो भन्नुहुन्छ धेरैजनाले, अर्काले फसाउँदा फस्ने व्यक्ति कस्तो
हिँडडुलको समाचार बाहिर आएको छ, प्रहरीसँग धनगढीसम्म स्कटिङमा गएको भन्ने समाचार आएको छ, तर तपाईँले त्यसलाई चाहिँ नागरिकले खेदाएको भनेरको संज्ञा दिनुभयो, कसरी प्रमाणित गर्नुहुन्छ
अनि ठिक गर्नुभएछ भने मैले र अब के भन्न चाहन्छु भने 77 जिल्लामा जहाँ आउँछन् त्यहाँ त्यसै गरिदिनु होला, किनभने धुर्मुस गैर कानुनी रूपले चन्दा माग्न हिँडिरहेछन्। महानगरपालिकाको लगानीमा बन्ने भनेर रङ्गशाला भएपछि आधिकारिक रूपमा चन्दा माग्न कसले धुर्मुसलाई यो ल यसैमा कुरा मिल्न आयो।
भन्ने समाचार?
त्यहाँ के भएछ भने उहाँहरू त आफ्नो गाडी लिएर हिँड्नु भएको छ नि होइन, रङ्गशालाको नामको गाडी लिएर हिँडेपछि त धुर्मुसले त प्रहरीको गाडीमा चढ्न त कुनै पनि छैन नि त त्यहाँ होइन।
हजुर हजुर हजुर।
समाचार आउनुभन्दा अगाडि नै मलाई महेन्द्रनगरबाट हामीले खेदायौँ र प्रहरीले लग्यो धुर्मुसलाई, अरू चाहिँ रङ्गशालाकै गाडीमा बसे, धुर्मुसलाई चाहिँ प्रहरीको गाडीमा राखेर उनीहरू धनगढी गएर बसेका छन् भने
तपाईँले भनेको कुरो प्रमाणित भएन भने नि, खेदाएको कुरो प्रमाणित भएन भने त।
उनीहरू प्रमाणित गरेर मलाई भन्ने मान्छे छन् नि त है, मलाई भन्ने मान्छे छन् नि त खेदायौँ भनेर।
हजुर
धुर्मुसलाई चितवन फर्काइयो भने हारेको हुन्छ, अब के गर्ने त भनेर चाहिँ माओवादीले चाहिँ जति हुन्छ जो हुन्छ मान्छे भेला गरेर वडा अध्यक्षहरूबाट वडाको पैसा लाएर हुन्छ कि पालिकाको पैसा लगाएर हुन्छ कि धुर्मुस माग्दैछन् है भन्ने दुई चार दिन चाहिँ देखाउनुपर्छ भनेर सल्लाह गरेका छन् रे उहाँ होइन, त्यसरी घुमाइरहेका छन् रे।
हजुर।
र भरतपुरको रङ्गशालाको वरिपरि चाहिँ अहिले चाहिँ अब पत्रकारहरू आउलान्, तिमीहरूलाई रङ्गशाला कि युनिभर्सिटी भनेर सोध्लान्, अरूका मुख थुन्न सकिँदैन, माओवादी जतिले चाहिँ रङ्गशाला ठिक छ भन्नुपर्छ है भनेर व्हिप जारी गराएर हिँडेका छन् रे। अहिले माओवादी रङ्गशालामा परिणत हुँदैछ के, अब निस्किँदैछन् रहस्य वैज्ञानिक कि म तपाईँहरू आफै ठम्ब्याउनुहोस् है। तर मैले खुल्ला रूपले भन्दैछु, मदन राई र प्रचण्ड जस्ता गिरोहलाई इन्डियाले प्रयोग गरेर युनिभर्सिटी मास्नको लागि प्रयोग गरेको छ। मदन राई भनेको त्यहाँको कर्मचारी, प्रचण्ड भनेको त्यहाँको विद्यार्थी। 5000 बिघा जमिन दिन सक्ने चाहिँ क्षमता भएको मान्छेले धुर्मुसलाई बाबु त्यो युनिभर्सिटी नमास, बाहिरी जमिनमा बनाऊ रङ्गशाला भन्न किन सक्नु भएन? मिथ्या बोल्ने यहाँ वनको अनुसन्धान गर्नलाई मान्छे फिल्डमा जानुपर्छ है। अनि कृषि विज्ञ रे, कृषि वैज्ञानिक रे, अझ है विज्ञ मात्रै होइन वैज्ञानिक रे, चितवनमा अर्को ठाउँमा जमिन पाउँदा पाउँदै सट्टापट्टाको जमिन हुँदा हुँदै अनि मदन राई जस्ता कृषि वैज्ञानिक जो 5000 बिघा जमिन दिन तयार हुने हुँदा हुँदै किन त्यही जमिनमा हानिनु भयो? त्यसको हो नि त मैले जवाब खोजेको। के लामिछाने रे केले धुर्मुसलाई साथ दिइरहेछ क्रिकेटको खेलाडी है, तपाईँलाई दुईजना मिल्यो भने सिद्ध्याइदिन्छन् आदि इत्यादि भन्नुभएको छ कि। लामिछाने होस् या जेसुकै होस् थरको एउटा राष्ट्रको खेलाडीले म मात्रै सर्वेसर्वा हो, देशको युनिभर्सिटी मासेर मलाई खेल मैदान बनाइदिनुपर्छ भनेर यदि उहाँहरू हिँड्नु भएको रहेछ, बोल्नु भएको रहेछ भने त्यो उहाँहरूको सरोसरो गलत हो, म उहाँहरूको त्यो विरोध गर्छु। यदि म चियाइरहेको छु कस्तो विवेक उनीहरूले मलाई गाली गरेको छ, कस्तो विवेक उनीहरूले मलाई सपोर्ट गरेको छ भनेर एकजना मात्रै विवेकी मान्छेले सपोर्ट गर्नु भनेको 1 लाखजना ती जुन मूर्खहरू हुनुहुन्छ नि उहाँहरूलाई जित्छ क्या त्यो विवेक।
के हुनुहुन्छ, धनगढीबाट चाहिँ खेदाइयो, धुर्मुस सुन्तलीको टिमलाई खेदाइयो भन्दै हुनुहुन्छ, अब चाहिँ रोकिने निश्चित भएको हो त?
हजुर हजुर, नेपालमा बस्न जरुरतै छैन, बस्दैनन् पनि। उनीहरूले त नेपालको सम्पत्ति लुट्दै विश्वमा कहाँ कहाँ जोडिसकेका छन् त्यो थाहा हुने दिन आउला या नआउला सकिँदैन, त्यो नसक्न पनि सकिन्छ। तर यो नेपालभरिका 77 जिल्लाका नागरिकको बराबर अधिकार रहेको युनिभर्सिटी हो है।
तारा बराल विकास विरोधी हो भनेर तथा नाम गाली गरिरहेका छन् क्या सामाजिक सञ्जाल।
विकास र विनाश नचिन्ने व्यक्तिले गर्छ नि त, म पनि हेरिरहेको छु, हजुरले मात्रै होइन। अब त भनिसके म मरेँ भने पनि लाखजना जन्मिसक्नु भयो त्यो युनिभर्सिटी।
गर्दैन। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
धुर्मुस सुन्तलीको बारेमा एकदम उहाँहरू विरुद्ध नै अभिव्यक्ति दिँदै आउनुभयो कि यहाँले, पछिल्लो समय के अपडेट छ अलिकति बताइदिनुहोस् न।
हजुर, अब अहिलेको अपडेट चाहिँ तत्कालकै अपडेट नै भन्नाले चाहिँ त्यही सन्दर्भमा अब उहाँहरू जो माग्न हिँड्नु भएको छ अहिले बिल्कुलै गैर कानुनी रूपले माग्न हिँड्नु भएको थियो र महेन्द्रनगरमा चाहिँ नागरिकहरूले खेदाउनु भएको छ जनताले।
भनेर।
उहाँ त्यहाँ त प्रहरी समक्ष उहाँहरू चाहिँ प्रहरीको भ्यानमा चढेर हिँडेको भन्ने मात्रै समाचार आएको छ, खेदाएको भन्ने समाचार।
सरी, ल यसैमा कुरा मिल्न आयो। त्यहाँ के भएछ भने उहाँहरू त आफ्नो गाडी लिएर हिँड्नु भएको छ नि होइन, रङ्गशालाको नामको गाडी लिएर हिँडेपछि त धुर्मुसलाई त प्रहरीको गाडीमा चढ्न त कुनै पनि छैन नि त त्यहाँ होइन, बाध्यता छैन नि।
हजुर हजुर हजुर, खेदाएकै हो तपाईँले भनेको?
बिल्कुल हो। कसरी भन्नुहुन्छ भने पहिले हामीले महेन्द्रनगरबाट खेदाइदियौँ र प्रहरीको सहयोग मागेर धनगढी पुगेका छन् है भनेर मलाई फोन आएको छ महेन्द्रनगरबाट होइन।
हजुर हजुर हजुर
अनि फेरि चाहिँ प्रहरीले कति घन्टा छोडेन भनेर भर्खर यहाँ समाचार देखाउनु भयो। मैले त त्यो समाचार त देखाएको थिइनँ उहाँहरूले हालेको होइन, तर त्यो बिल्कुलै महेन्द्रनगरबाट चाहिँ त्यहाँ प्रश्न सोधे जनताहरूले, कार्यक्रम आयोजना गर्ने ठाउँमा उहाँहरू पुगेपछि कार्यक्रम स्थलमा पुगेपछि पहिल्यै प्रश्न सोधे चाहिँ उहाँहरूले जवाब दिन सक्नु भएन।
हजुर हजुर
त्यो भएपछि त्यहाँ उनीहरूले गाली गरे अनि हातपात होला भनेर उहाँहरूले प्रहरीलाई सहयोग मागेर उहाँहरू चाहिँ धनगढी गएर।
हजुर हजुर। मन्त्रीजी, एउटा सामान्य हिँडडुलको समाचार बाहिर आएको छ, प्रहरीसँग धनगढीसम्म स्कटिङमा गएको भन्ने समाचार आएको छ, तर तपाईँले त्यसलाई चाहिँ नागरिकले खेदाएको भनेरको संज्ञा दिनुभयो, कसरी प्रमाणित गर्नुहुन्छ त्यसलाई तपाईँले?
प्रहरीको गाडीमा तपाईँ ऊ सार्वजनिक जोसुकै व्यक्ति होस् होइन, सिडिओ नै गए पनि प्रहरीले पहिल्यै गाडीमा आएर चढ कहिल्यै भन्दैन।
हजुर हजुर,
आपत नपरिकन मान्छे प्रहरीको गाडीमा चढ्दैन, त्यति कुरा बुझ्नु। तर त्यो गाडीमा चढेको समाचार आउनुभन्दा अगाडि नै मलाई महेन्द्रनगरबाट हामीले खेदायौँ र प्रहरीले लग्यो धुर्मुसलाई, अरू चाहिँ रङ्गशालाकै गाडीमा बसे, धुर्मुसलाई चाहिँ प्रहरीको गाडीमा राखेर उनीहरू धनगढी गएर बसेका छन् भनेको छ मलाई।
भनेपछि तपाईँलाई फोन आयो, तपाईँलाई हामीले खेदायौँ भन्ने खालको फोन आयो।
अनि ठिक गर्नुभएछ भने मैले र अब के भन्न चाहन्छु भने 77 जिल्लामा जहाँ आउँछन् त्यहाँ त्यसै गरिदिनु होला, किनभने धुर्मुस गैरकानुनी रूपले चन्दा माग्न हिँडिरहेछन्। महानगरपालिकाको लगानीमा बन्ने भनेर रङ्गशाला भएपछि आधिकारिक रूपमा चन्दा माग्न कसले धुर्मुसलाई अधिकार दियो है?
भोलि यो कुरो तपाईँले भनेको कुरो प्रमाणित भएन भने नि, खेदाएको कुरो प्रमाणित भएन भने त?
अर्को उनीहरू प्रमाणित गरेर मलाई भन्ने मान्छे छन् नि त है, मलाई भन्ने मान्छे छन् नि त खेदायौँ भनेर होइन, त्यो चाहिँ भन्न चाहन्छु।
हजुर
र अर्को कुरा के गरिएछ त्यहाँ भने अब डाइरेक्ट धुर्मुसलाई चितवन फर्काइयो भने हारेको हुन्छ, अब के गर्ने त भनेर चाहिँ माओवादीले चाहिँ जति हुन्छ जो हुन्छ मान्छे भेला गरेर वडा अध्यक्षहरूबाट वडाको पैसा लाएर हुन्छ कि पालिकाको पैसा लगाएर हुन्छ कि धुर्मुस माग्दैछन् है भन्ने दुई चार दिन चाहिँ देखाउनुपर्छ भनेर सल्लाह गरेका छन् रे उहाँ होइन, त्यसरी घुमाइरहेका छन् रे।
हजुर,
र भरतपुरको रङ्गशालाको वरिपरि चाहिँ अहिले चाहिँ अब पत्रकारहरू आउलान्, तिमीहरूलाई रङ्गशाला कि युनिभर्सिटी भनेर सोध्लान्, अरूका मुख थुन्न सकिँदैन, माओवादी जतिले चाहिँ रङ्गशाला ठिक छ भन्नुपर्छ है भनेर व्हिप जारी गरेर हिँडेका छन् रे अहिले युवाहरू।
भनेपछि त्यहाँ पनि माओवादीको एउटा बटालियन छ जसले चाहिँ धुर्मुस सुन्तलीलाई सपोर्ट गर्छ, तपाईँले भनेको त्यही हो
अब आउँदैछ रहस्य, हेर्नुहोस्। अब रङ्गशाला अन्तिममा गएर माओवादी रङ्गशालामा परिणत हुँदैछ के, अब निस्किँदैछन् रहस्य खुरुखुरु त्यहाँ।
होइन? जुनसुकै रङ्गशाला बने पनि रङ्गशाला बन्नु त राम्रो कुरो हो नि त,
त्यहीँ बन्नु मात्रै राम्रो हो, त्यहाँ बन्नु चाहिँ नराम्रो हो भनिरहेको छु नि त म त। र युनिभर्सिटीको जमिन नमासिदेऊ त्यो भनेको छ नि त, रङ्गशाला नबनाऊ भनेको छ र। तर धुर्मुसले चाहिँ अहिले गरिरहेको काम चाहिँ के हो भन्नुहुन्छ भने रङ्गशाला बनाएको होइन, युनिभर्सिटी मास्नै खोजेको हो। र मैले त्यो मात्रै जमिनको खोजी गरेको छैन अहिलेसम्म। हेर्नुहोस् है, दुनियाँले देख्दाखेरि बुझ्नुभयो आज मात्रै किन कुरा निकालिस् र 1.5 वर्ष अगाडि त मैले पत्रकार सम्मेलन गरेर त्यो जमिनमा नगर्नु उचित छैन भनेको थियो होइन, त्यो धेरैले सुन्नु भएन र यसपालि सुन्नुभयो। त्योभन्दा अगाडिदेखि सुरुदेखि धुर्मुस तपाईँको बदनाम होला, यति कुरा मान्नुपर्छ भनेर धेरै व्यक्तिकै मभन्दा पहिले अरू व्यक्तिले कुरा गरिसक्नु भएको छ।
होइन? धुर्मुस सुन्तलीको विरुद्धमा आवाज पहिला तपाईँले पनि उठाउनु भयो, सत्य तथ्य यसको छानबिन सरकारले पक्कै पनि गर्छ, सम्बन्धित निकायले गर्ने नै छ, तर तपाईँले जुन विरुद्ध अभिव्यक्ति दिएकै कारणले चाहिँ जनतामा गलत मानसिकता त बसेको होइन कतै?
हजुर हो, त्यो बेला पिलर गाडेको थियो त, थिएन नि, किन जबरजस्ती गरेका छन्? होइन, मैले अभिव्यक्ति दिएको कारणले गलत मानसिकता भन्नाले चाहिँ कस्तो, मलाई गाली गर्ने कि उहाँलाई पैसा दिने?
होइन, जनतामा चाहिँ धुर्मुस सुन्तली गलत हुन् भन्ने मानसिकता बसेको त कतै होइन?
त्यो त बस्न पर्ने छ र त म भनिरहेको छु। म गलत छु भने त मलाई पनि त कारवाही गराउन पाइन्छ नि, मैले भनेको छैन र।
हजुर,
तर अन्ना हकमा देशको सबैभन्दा मुटु ठुलो, सबैभन्दा ठुलो नभनौँ, अरू युनिभर्सिटी नै छैन, कृषि वन युनिभर्सिटी छैन के, त्यो पशु कृषि वन अनुसन्धान गर्ने ठाउँ हो होइन। त्यसलाई चाहिँ मासेर रङ्गशाला बनाउँदै रहेछन् भनेर त बल्ल नागरिकलाई थाहा हुँदैछ के। बुझेपछि त अब धुर्मुसलाई मलाई लाग्छ धुर्मुसले यही तरिकाले अगाडि बढ्नुभयो भने कहीँ कुटाइ खान पनि बेर छैन, त्यसका लागि उहाँ आफै सचेत हुनुपर्छ।
भनेपछि देशव्यापी रूपमा उहाँ विरुद्ध आन्दोलन हुँदैछ भन्नुभएको तपाईँले?
मैले गरेको बदनाम होइन, उहाँले आफै गर्नु अब हुन्छ। किनभने एउटा अर्को कुरा के थाहा पाएको छ भने चन्दा उठाउने अन्तर्राष्ट्रिय गिरोह हुँदो रहेछ, सञ्जाल हुँदो रहेछ। त्यसले चाहिँ संसारकै देशबाट उठाउने एउटा एउटा एजेन्ट हुँदो रहेछन्। लगभग 5 करोडको कुरा गर्नुभएको छ उहाँहरूले, 5 करोड आसपास भइसकेको पैसा रोक्यौँ है। बोल्ने पहिले सबै देशबाट बोल्ने हरेक देशका एजेन्टले चाहिँ त्यो देशका भित्र जो जो जानुभएको छ विदेश तिनीहरूसँग सम्पर्क गरेर चन्दा उठाइँदो रहेछ र एकमुष्ट गरिँदो रहेछ। अब कति पर्सेन्ट खाने हुँदो रहेछ, फेरि चन्दा उठाएर पनि पर्सेन्ट खाने गिरोह। तिनीहरूले चाहिँ लगभग 5 करोड पारेको चन्दा चाहिँ रोकियो दिदी भनेर फोन गर्नुभएको छ है।
जस्तो तपाईँले यो भनिराख्दा नि त्यो विश्वविद्यालयको जग्गा 500 बिघा त्यो होइन, त्यो
365 बिघा हो, तर पनि त्यो रङ्गशाला र इन्जिनियरिङ कलेज, गुम्बा र मन्दिर, अर्को रङ्गशाला गर्दाखेरि अहिलेलाई 300 बिघा मात्रै छ।
जसले त्यो जग्गा अधिग्रहण गर्नुभएको थियो पहिला सुरुमा 500 बिघा त्यो युनिभर्सिटीको लागि अधिग्रहण गऱ्यौँ हामीले भनेर भन्नुभएको छ हामीसँग। र त्यो 500 बिघा जग्गा अहिले के भयो, अहिले घटेका छन्, धेरै सुकुम्बासीदेखि लिएर अनेकका नाममा बाँडिएका छन् भनेर उहाँले भनिराख्नु भएको थियो।
कतै डाक्टर मदन राई भन्ने कृषि विज्ञले भन्नुभएको त होइन।
र पक्कै पनि र त्यो जग्गामा 20 बिघा चाहिँ युनिभर्सिटीको जग्गा चाहिँ अन्तर्राष्ट्रिय रङ्गशाला, क्रिकेट रङ्गशाला बनाउन चाहिँ धुर्मुस सुन्तलीलाई दिँदाखेरि चाहिँ के चाहिँ सकिएला युनिभर्सिटीको, त्यो घाँसे मैदान नै सकियो, अरू जग्गामा चाहिँ किन नगरेका त गर्नेले भन्ने खालको प्रश्न पनि उठिरहेको छ क्या।
अब सुन्नुहोस्, डाक्टर मदन राई म नाम तोकेर भनिदिन्छु, उहाँले पनि मेरो नामै तोकेर बोल्नुभएको रहेछ। जसले चाहिँ देशको एकमात्र युनिभर्सिटी मासेर रङ्गशाला बनाऊ, म सम्पन्न भएँ, मलाई खेल मैदान चाहियो भन्नुभएको छ। मैले हेरिसकेको छु उहाँको भिडियो। धनी मानिहरूलाई चाहिँ त्यहाँ खेल मैदान चाहियो मनोरञ्जन गर्न भनेर गरिब नागरिकको पेटमा लात हान्ने अनि कृषि वैज्ञानिक हुन्छ उहाँ, कृषि वैज्ञानिक कि म, तपाईँहरू आफै ठम्ब्याउनुहोस् है। तर मैले खुल्ला रूपले भन्दैछु, मदन राई र प्रचण्ड जस्ता गिरोहलाई इन्डियाले प्रयोग गरेर युनिभर्सिटी मास्नको लागि प्रयोग गरेको छ। मदन राई भनेको त्यहाँको कर्मचारी, प्रचण्ड भनेको त्यहाँको विद्यार्थी। उनीहरू बोलेपछि त्यहाँ कसैले पनि प्रश्न चिन्ह खडा गर्दैन भनेर इन्डियाको शक्ति लागेर उहाँहरूलाई परिचालन गरेर त्यो युनिभर्सिटी सिध्याइँदैछ। मदन राईले चाहिँ 5000 बिघा दिन्थे म जमिन त्यहाँ प्रयोगमा ल्याएछन् भने भन्नुभएको छ। 5000 बिघा जमिन दिन सक्ने चाहिँ क्षमता भएको मान्छेले धुर्मुसलाई बाबु त्यो युनिभर्सिटी नमास, बाहिरी जमिनमा बनाऊ रङ्गशाला भन्न किन सक्नु भएन? मिथ्या बोल्ने यहाँ हामीसँग है।
जस्तो तपाईँले भनेकै जस्तो पनि 350 बिघा रहेछ भने त्यसमा 20 बिघा निक्लिँदा त अरू जमिन चाहिँ किन उपयोग भइरहेको छैन त?
20 बिघा एकछिन आँखा चिम्लेर तपाईँले मनन गर्नु त 20 बिघा जमिन एउटा युनिभर्सिटीको सिध्याइदिनु भनेको कति हो? बारम्बार भनेको छु मैले, पशु कृषि वनको अनुसन्धान गर्नलाई मान्छे फिल्डमा जानुपर्छ है। अनि कृषि विज्ञ रे, कृषि वैज्ञानिक रे, अझ है विज्ञ मात्रै होइन वैज्ञानिक रे, पशु पाल्नलाई घाँस मैदान चाहिन्छ भनेर थाहा रहेनछ। कतिपयले नाटक गरेको छ, 7 फिट पानी थियो, 5 फिट पानी थियो भनेर। चितवनका भरतपुरका जुनसुकै गल्लीमा जानुहोस्, बर्खामा जानुभयो तपाईँ भने बाटोले छेकेका ठाउँमा 2-3 फिट, 4 फिट, 5 फिट पानी जम्छ। हाम्रै घर भएको माथि भरतपुर 11-12 नम्बर पनि सबै जम्छ है। सडकले छेउबाट घेरेको हुन्छ, पानी त्यो सम्म जमिन्छ, बस्छ नै त्यो। तपाईँ ठुल्ठुला नदीहरूको छेउमा जहाँसुकै गएर हेर्नुहोस् नेपालैभरि होइन, तराईको जमिनमा त्यो हुन्छ। तर त्यो सिँगै पानीले डुबेको ठाउँ होइन। भैँसी अनुसन्धान केन्द्र भनिरहेछ नि, भैँसीका लागि त्यहाँ पोखरीको ठाउँ पनि थियो, माछा भएको ठाउँ पनि थियो त्यहाँ है। त्यस्ता त्यस्ता जमिन पुरेर ध्वंस मचाइरहेको छ। अनि हामीले यस्तो जमिन पुर्यौँ, किन त्यो पोखरी पुर्न जानुभयो त? के बाध्यता थियो त है? धुर्मुसलाई अप्ठ्यारो रहेछ त त्यो जमिन पुरेर गर्नका लागि, किन जानुभयो त त्यहाँ? कसैले बाध्य बनाएको थियो? बाध्य बनाएको थियो भने मान्छे देखाउनुहोस् न त उहाँले। किन युनिभर्सिटीको जमिनमा हानिनु भयो? भैरवमा जमिन पाउँदा पाउँदै, चितवनमा अर्को ठाउँमा जमिन पाउँदा पाउँदै, सट्टापट्टाको जमिन हुँदा हुँदै, अनि मदन राई जस्ता कृषि वैज्ञानिक जो 5000 बिघा जमिन दिन तयार हुने हुँदा हुँदै किन त्यही जमिनमा हानिनु भयो? त्यसको हो नि त मैले जवाब खोजेको त।
जस्तो मैले चाहिँ उहाँहरूको तर्क सुनिराख्दाखेरि जस्तो 350 जग्गा बिघा जमिनभन्दा बढी जमिन अहिले पनि युनिभर्सिटीको नाममा छ र त्यसमा 20 बिघा जमिन गयो, अरू जमिनलाई उपयोग गर्दा नपुग हुँदाखेरिको अवस्थामा विरोध गर्नु सामान्य कुरा हो, तर त्यो जमिन नै उपयोग भएको छैन अनि यो 20 बिघाको किन विरोध गर्नु?
अब यति सुन्नुहोस् ल, मैले भने युनिभर्सिटी आजका लागि मात्रै हो रे, आजसम्मका लागि हो रे, अब इन्ड भएको युनिभर्सिटी। उनीहरूको उद्देश्य चाहिँ त्यो हो। युनिभर्सिटी अब 10,000 वर्ष समय आउँछ कि आउँदैन, मान्छे बढेर जान्छ कि जाँदैन, युनिभर्सिटी आजलाई मात्रै हो। खेल मैदान अन्त बनाउँदा बन्थेन। अनि मलाई त कस्ता कस्ता धम्की दिनुभएको छ भने के लामिछाने रे, केले धुर्मुसलाई साथ दिइरहेछ क्रिकेटको खेलाडी है, तपाईँलाई दुईजना मिल्यो भने सिद्ध्याइदिन्छन् आदि इत्यादि भन्नुभएको छ कि। लामिछाने होस् या जेसुकै होस् थरको, एउटा राष्ट्रको खेलाडीले म मात्रै सर्वेसर्वा हो, देशको युनिभर्सिटी मासेर मलाई खेल मैदान बनाइदिनुपर्छ भनेर यदि उहाँहरू हिँड्नु भएको रहेछ, बोल्नु भएको रहेछ भने त्यो उहाँहरूको सरासर गलत हो, म उहाँहरूको त्यो विरोध गर्छु। यदि बोल्नु भएको रहेनछ भने देशका अब खेलाडी पनि बोल्नुहोस् के, क्रिकेट खेलाडी पनि बोल्नुहोस्, युनिभर्सिटी मासेर तपाईँहरू उफ्रिने ठाउँ बनाउन योग्य छ कि छैन? अन्त बनाएको खेल मैदानमा तपाईँहरूलाई खेल्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? किन तपाईँहरूले त्यत्रो डाहा गर्नुहुन्छ? ल अनि त्यही मदन राई र रेणु दाहालले नै भन्नुभएको छ, धुर्मुसको टिमले भन्नुभएको छ कि सबै लथालिङ्ग अवस्थामा थियो भनेर। तारा बरालले लथालिङ्ग बनाइदियो युनिभर्सिटी? उहाँहरूको दायित्व युनिभर्सिटी बचाउने थिएन? युनिभर्सिटी लथालिङ्ग कसले पार्यो, कहिलेदेखि पार्यो, खोज्न सक्नुहुन्न उहाँहरू? त्यही मेयर उहाँ गएपछिदेखि युनिभर्सिटी लथालिङ्ग भएको। पहिले त्यहाँ विश्वका देशमा भएका उन्नत उन्नत जातका राँगा गोरुहरू ल्याएर त्यहाँ चराउने जमिन थियो त्यो।
अग्ला अग्ला जुरा भएका गोरुहरू ती चाहिँ बिउ निकाल्नका लागि ल्याइन्थे त्यहाँ होइन। ती गोरुहरू जुझ्ने चर्ने ठाउँ थियो, त्यहाँ घाँसे मैदान थियो। त्यस्ता पशुहरू उन्नत जातको बिउ निकाल्नका लागि राखिने पशुहरूलाई चाहिँ बनावटी दानाहरू खुवाउनु हुँदैन थियो अरे, कृत्रिम खानेकुरा खुवाउनु हुँदैन थियो, ओरिजिनल घाँस मात्रै खुवाउनु पर्थ्यो भनेर कस्तो प्राकृतिक तरिकाले सञ्चालन गरेको युनिभर्सिटी लथालिङ्ग उनीहरू पार्ने, जो जनप्रतिनिधि गए तिनीहरू लथालिङ्ग पार्ने, अनि लथालिङ्ग थियो भनेर खेल मैदान हालिदिने कि लथालिङ्ग भएको युनिभर्सिटीलाई युनिभर्सिटीकै नाममा बढुवा गर्ने त है? मैले पारिदिएँ हो त लथालिङ्ग? डाक्टर मदन राई जस्ता मान्छे कृषि विज्ञले चाहिँ युनिभर्सिटी मासेर खेल मैदान बना भनेर चाहिँ लथालिङ्ग पारेको हुँदैन। अब जोग्यो युनिभर्सिटी? 10,000 पछाडिका चाहिँ सन्ततिहरूलाई यहाँ नेपालका विदेश हानिन, अमेरिका र अस्ट्रेलिया हानिन नसक्ने गरिबका छोराछोरीहरूले पढ्ने युनिभर्सिटी कहाँ त? अब सबै जिल्लाका नागरिकले खोज्नुहोस्, किनभने त्यो मेयर भनेको त एउटा पालिकाको प्रमुख हो के, त्यही पनि जितेर भए होइन, जबरजस्ती मतपत्र च्यातेर।
हिजोसम्म तपाईँले विरोधका आवाज उठाउँदै हुनुहुन्थ्यो, आज तपाईँ भन्दै हुनुहुन्छ धनगढीबाट चाहिँ खेदाइयो, धुर्मुस सुन्तलीको टिमलाई खेदाइयो भन्दै हुनुहुन्छ।
हजुर हजुर,
अब चाहिँ रोकिने निश्चित भएको हो त रङ्गशाला निर्माण?
रोकिनुपर्छ, नागरिक सचेत हुनुपर्छ। तपाईँ हाम्रा छोराछोरी धुर्मुसको सन्तान विदेश जाला होइन, अब रेणुदालहरूका सन्तानहरू नेपालमा बस्न जरुरतै छैन, बस्दैनन् पनि। उनीहरूले त नेपालको सम्पत्ति लुट्दै विश्वमा कहाँ कहाँ जोडिसकेका छन् त्यो थाहा हुने दिन आउला या नआउला सकिँदैन, त्यो नसक्न पनि सकिन्छ। तर यो नेपालभरिका 77 जिल्लाका नागरिकको बराबर अधिकार रहेको युनिभर्सिटी हो त्यो, मेयरको अधिकार छैन त्यहाँ, स्वायत्त निकाय हो है। देशको युनिभर्सिटी चाहे काठमाडौँको युनिभर्सिटी होस् चाहे त्यहाँको होस्, सबै नागरिकको बराबर अधिकार हुन्छ, सबैले खोज्न पाउनुहुन्छ। तर भोलि हाम्रा छोराछोरी कहाँ पढाउने त है? जो मेयरले चाहिँ युनिभर्सिटी मासेर अनि धुर्मुसहरू जस्ता मान्छेले युनिभर्सिटी मासेर खेलमैदान बनाइदिन्छन्, उनीहरू आर्थिक रूपमा सम्पन्न छन् भने गरिबका लागि भोलि शिक्षा लिने दिने ठाउँ कहाँ? त्यो ठाउँ चाहियो नि। अनि युनिभर्सिटीको विकल्प नचाहिने बिल्कुलै हो त।
भनेपछि मेयरको मनपरीको कारणले गर्दा बिग्रिएको भन्नुभएको?
मेयरको मन परियो, धुर्मुसलाई फसाइयो भन्नुहुन्छ धेरैजनाले। अर्काले फसाउँदा फस्ने व्यक्ति कस्तो त नि? बारम्बार हामीले जानकारी दिएपछि धेरैले बुझ्नु भएको छ, बेलामा जानकारी नदिएको। मैले भनेको छु सुरुमै जानकारी दिएको, तपाईँहरू भ्रममा नपर्नुहोस्, धुर्मुसले जानकारी दिनुपर्छ। हामीले चाहिँ 3 करोड नागरिकलाई जानकारी दिनुपर्छ भन्ने बुझेनौँ। धुर्मुसलाई सरोकारवाला निकायलाई थाहा छ कि त्यहाँ बनाउनु हुँदैन र सुरुदेखि त्यहाँ त्यो जमिन चाहिँ कृषिको जमिन हो, त्यो जमिन रङ्गशालाका लागि नदिउँ भन्दा कृषि मन्त्री निकालिएको छ, थाहा पाउनु भएको छ? तत्कालीन कृषि मन्त्री जमिनको निर्णय गरेका बेलाको खोज्नुहोस् तपाईँहरू पत्रकारले। कृषि मन्त्रीलाई झ्वाट्ट आजको भोलि निकालेर त्यो जमिन रङ्गशालाका नाममा दिने कृषि मन्त्री राखिएको छ। कति ठुलो गिरोह छ, म भनिरहेको छु। देश सञ्चालन गर्नेहरूले देशका राष्ट्रिय सम्पत्तिहरू त्यो मात्रै होइन, काठमाडौँको टियुको जमिन 1200 रोपनी हडपिएको छ।
भनेपछि मन्त्री नै हटाउने चलखेल भनेपछि त ठुलै चलखेल भएछ नि होइन?
ठुलो चलखेल भएर त म पहिले जनचेतना जरुरत छ भनिरहेको छु है। जनचेतना जागेर सबै नागरिकहरू गएर त्यहाँ जबरजस्ती भत्काइयो भने युनिभर्सिटी बचाउन सकिन्छ। तर यही सत्तालाई अब के भनेको छ यिनीहरूले त भर्खरै हिजो अस्ति मात्रै एक दुईजना साथीहरूले धुर्मुसलाई कुरा गर्नुभएछ होइन, उहाँ फोनमा बोल्न चाहिँ नमान्ने, तर पत्रकारले नै फोन गरेपछि म नाम भन्दिनँ अहिले यहाँबाट, उहाँले चाहिँ हामी कानुनी रूपले मिलाउँदैछौँ, कानुन मिलेपछि हामी पब्लिक हुन्छौँ भन्ने कुरा गर्नुभएछ। भनेपछि एकछिनमा चाहेको भरमा त्यो रङ्गशाला त्यहाँ बन्नुपर्छ भनेर कानुन संशोधन हुँदैछ अब देशमा है। त्यस्तो संशोधन गरी गरी युनिभर्सिटी भत्काउनु अब हामी दिँदैनौँ कि युनिभर्सिटी भत्काउने कानुन बनेछन्, त्यो कानुन हामी संशोधन गर्ने ठाउँमा अब जान्छौँ है।
तारा बराल विकास विरोधी हो भनेर तथा नाम गाली गरिरहेका छन् क्या सामाजिक सञ्जालमा।
विकास र विनाश नचिन्ने व्यक्तिले गर्छ नि त। म पनि हेरिरहेको छु, हजुरले मात्रै होइन कि, म चियाइरहेको छु कस्तो विवेक उनीहरूले मलाई गाली गरेको छ, कस्तो विवेक उनीहरूले मलाई सपोर्ट गरेको छ भनेर। एकजना मात्रै विवेकी मान्छेले सपोर्ट गर्नु भनेको 1 लाखजना ती जुन मूर्खहरू हुनुहुन्छ नि उहाँहरूलाई जित्छ क्या त्यो विवेकले होइन। तर विवेकी व्यक्तिहरूले, युनिभर्सिटीको महत्त्व चिनेको व्यक्तिहरूले मेरो विरोध गर्नुभएको छैन। अब संसारबाट माहौल उठ्नेवाला छ, म चाहिँ पछि परेर बस्दिनँ।
भनेपछि त्यो गाली जुन गाली जुन बेइज्जती,
अनि अर्को कुरा सुन्नुहोस्, तँलाई जति गलाए पनि नगल्ने भनेर फोन गर्नुभयो एकजनाले है, ठाडो मेसेन्जरबाट।
हजुर
के भन्नुभएको छ नि, ओए रन्डी, तँलाई जति गलाए पनि नगल्ने, हामीले यति विरोध गर्दा पनि तँ पछि नहट्ने भन्नुभएको छ के। कस्तो छ माहौल हेर्नुहोस् त। त्यस्तो व्यक्तिसँग म डराउँदिनँ पनि, लजाउँदिनँ पनि, गल्दिनँ, म गल्दिनँ।
गल्नुहुन्न तपाईँ?
अब त भनिसकेँ, म मरेँ भने पनि लाखजना जन्मिसक्नुभयो त्यो युनिभर्सिटी खोज्नका लागि। त्यो मात्रै होइन नि त, त्यो त अहिले त प्रतिनिधि चाहिँ घटना भयो। देशभरिका सरकारी जमिन त सबै राजनीतिक गिरोहले सकेको छ नि त।
हुन त तपाईँ गल्नु भएको छैन, ढल्नु भएको छैन भन्ने तपाईँको अभिव्यक्तिले पनि देखाइरहेको छ।
देखाइरहेको छ। यही भ्रिकुटी मण्डपमा छौँ हामी। यो जमिन कसको थाहा छ हजुरलाई? यो जमिन स्रङचङगम्पोसँग बिहे गर्ने भ्रिकुटीको नामको जमिन हो है।
हजुर,
यो सांस्कृतिक जमिन हो, ऐतिहासिक जमिन हो। 4 वर्ष अगाडि यो जमिनलाई व्यापारीकरण गरियो, निजी एउटा कम्पनीलाई चाहिँ यहाँ व्यापारिक मल बनाउन भनेर दिने भनियो। सर्वोच्चमा मुद्दा हालेर अख्तियारमा मुद्दा हालेपछि त्यहाँ 4-5 जनाको जागिर पनि जाँदैछ है, गयो, धेरैजना कारबाहीमा पर्नुभयो। ती काम हामीले नै गरेका हौँ। यही भ्रिकुटी मण्डपभित्रको नाममा चाहिँ एउटा निजीकरण गर्न उनीहरूले सकेनन्, त्यस्ता काम हामीले खोजी गऱ्यौँ। अर्को कुरा खोजी गर्नुहोस्, भ्रिकुटी मण्डपभरि भएका सटर टहराबाट कति भाडा उठ्छ आदि पनि देखाइँदैन क्या सरकारी कोषमा। समाज कल्याण परिषदमा जानुपर्छ है तपाईँहरूले यहाँको भाडा खोजी गर्नका लागि। समाज कल्याण परिषदमा कसरी नाम रह्यो भन्नुहुन्छ भने भ्रिकुटीको नाम चाहिँ सामाजिक व्यक्ति भएको कारणले गर्दाखेरि समाज कल्याण परिषदले यहाँका भाडा उठाउँछ, आधा पनि देखाउँदैन, 10 गुणाभन्दा बढी खाइदिन्छ र अर्बपति जन्माइरहेछ भ्रिकुटी मण्डपले निजीकरण, निजी उसमा सटर टहराका भाडा उठाएर।
हुन त देशभरिका जग्गाको तपाईँले अध्ययन गर्नुभएको छ र जहाँ तपाईँको कमी कमजोरी भएको छ त्यसको बारेमा बोल्दै पनि आउनुभएको छ।
हजुर, पहिले हामीले प्रचारबाजी गरेनौँ, यी जमिन खोजी गर्दा प्रचारबाजी गरेनौँ नि त।
तर धुर्मुस सुन्तली रङ्गशाला जुन छ त्यो त एउटा देशको खेल क्षेत्रलाई अगाडि बढाउन बनाइएको हो। कुनै एउटा चिज बनाउँदा पक्कै पनि अर्को चिजलाई असर पर्छ नै।
हो, यति भने मैले ल काटेँ तपाईँको कुरा। काठमाडौँको मूलपानीमा अर्को रङ्गशाला बन्दै थियो, त्यसलाई कम्प्लिट गर्दाखेरि क्रिकेट खेलाडी लड्थे, त्यहाँ खेल्दा मर्थे, देशको नाम हुन्थेन त्यहाँकोले। राजधानीभित्र भएको क्रिकेट रङ्गशाला सुरु गरेर भद्रगोल बनाइरहेको छ नि, त्यसलाई अझै पनि धुर्मुसले पुरा गरे हुन्छ। त्यो चितवनको त्यो ठाउँमा गएर को खेलिदिन्छ अहिले टनाटन? काठमाडौँको एउटा दशरथ रङ्गशाला दिनै रित्तै छैन, तपाईँहरूले देख्नुभएको छैन?
होइन, विकास काठमाडौँमा मात्रै हुनुपर्छ भन्ने हो र?
होइन, भरतपुरमा मात्रै पनि हुनु पर्दैन के, तर रङ्गशाला यहाँ स्थापित गरिसकेको, सुरु गरिसकेकोलाई कम्प्लिट गर्नु नपर्ने, जमिन सिधै दिँदै हिँड्दै गर्ने त है। यहाँ बढी खेलाडी हुन्थे नि त होइन, राजधानीमा बढी क्रिकेट खेलाडी हुन्थे। एउटा खेलको नाम लगाएर। अनि हिजो मदन दाईले एउटा के भन्नुभएछ भने, उहाँले चाहिँ भनेको एउटा के को कुरा थियो, ज्यापा
होइन, कुरा जेसुकै होस् तपाईँहरू एक अर्कामा व्यक्तिगत लान्छनामा लागिराख्नु भएको छ के? किन यस्तो चाहिँ?
होइन, उहाँहरूले मेरो व्यक्तिगत नाम तोकेर भनेपछि मैले भन्नै पर्छ के, भन्नै पर्छ है। तर त्यहाँको युनिभर्सिटीको जमिनै मास्नु चाहिँ उहाँहरूको गिरोह थिएन, सञ्जाल थिएन भने अर्को जमिनमा बनाउनुहोस् न त, अझै म पनि साथ दिन्छु भनिरहेछ। मैले जमिन त्यो मात्रै खोजे होइन, देशभरि हिँडेको छु, 17वटा जिल्लामा पत्रकार सम्मेलन गरेर सरकारी जमिन खोजी गरेर हिँडेँ। मैले भनिसकेको छु, नेपाल ब्याङ्कले देशभरिका जमिन निजीकरण गर्न सकेको छ, त्यो खोजिदिनुहोस्। प्लटिङ गरेको छ बजारमा, पहिले जमिन थियो, बजारको जमिन बढी मूल्यको भयो, गाउँ पाखाका जमिन किनिदियो र बजार बजारका जमिन प्लटिङ गरेर हिँडेको छ, ती जमिन खोजी गरिदिनुहोस् त। मैले खोजी गरिसकेको छु बुटवलको, अनि दमौलीको, पोखराको, अनि चितवनको नेपाल ब्याङ्कका जमिन खोजी गरेर हामीले चाहिँ अख्तियारमा हाल्दाखेरि मुद्दा लागेन के भनेपछि
किन तपाईँ पनि एउटा देशको नागरिक, किन तपाईँको कुरा किन सुनिएनन्?
किन सुनिएन? मेरो यही धुर्मु सुन्तलीको रङ्गशालाको निवेदन चाहिँ अख्तियारमा छ, गएर बुझिदिनुहोस् न के भएको छ भनेर। किन जवाब दिँदैन त्यति ठुलो सर्वोच्च निकायले होइन? हामीले त उसलाई मानेको हो नि त, देशमा भ्रष्टाचार भयो, यस्तो भयो, खोजी गरिदिनुहोस् भनेर मानेको निकायमा उजुरी हाल्दाखेरि हामीलाई जवाब दिनु पर्दैन अख्तियारले? प्रधानमन्त्रीले खोजी गर्नु पर्दैन? आजसम्म यत्र प्रश्न उठ्दाखेरि के गरेको त यो त्यो कुरा खोजी गरिदिनुहोस् त।
पक्कै पनि समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।